जसरी दौडिन्छन् आकाशमा बादलहरू, त्यस्तै मस्तिष्कमा आइरहन्छन् तिम्रा यादहरू। कुनै दिन बादल आकाशमा नदेखिएला आफ्नो व्यस्तताले, जसरी तिम्रा यादहरू मस्तिष्कमा नआउलान् कुनै दिन। व्यस्त हुनु भनेको कसैलाई चटक्कै बिर्सिनु होइन। यो त केवल क्षणिक समयका लागि कसैको यादलाई टाढा राख्ने प्रयास हो। तर बादल फेरि देखा पर्छ आकाशमा, जसरी तिम्रा यादहरू पुनः ताजा हुन्छन् मस्तिष्कमा हिजो जस्तै। जसरी बादल र आकाशको अटुट सम्बन्ध छ, हो त्यस्तै तिम्रो याद अनि मेरो मस्तिष्कको पनि प्रगाढ सम्बन्ध छ। एउटा यस्तो सम्बन्ध जहाँ अब मिलन छैन, केवल विगत छ, माया छ, सम्मान छ अनि केही थान सम्झनाहरू।